झापाको कमल 5 पाडाजोगीमा सम्पन्न मैत्रीपूर्ण फुटबल खेलमा पत्रकार मञ्च दमक विजय भएको छ। उसले सशस्त्र प्रहरी बलको पाथिभरा जवान शिक्षालय झापालाई 1-0ले पराजित गरेको हो। अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा आयोजित मैत्रीपूर्ण फुटबल खेलमा जित हासिल गर्न पत्रकार मञ्च दमकका लागि दोस्रो हाफको 24औं मिनटसम्म कुर्नु परेको थियो। पहिलो हाफसम्म गोलरहित बराबरीमा खेलेको उसले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन जनाएपछि 24 मिनटमा बादल नेमारले शानदार गोल गरे। सोही गोल नै निर्णायक गोल बन्न पुग्यो। यद्यपि खेलमा अधिकांश समय सशस्त्र प्रहरी बलको पाथिभरा जवान शिक्षालयले कब्जा जमाएको थियो। आफूले पाएका दर्जन बढी अवसरलाई सदुपयोग गर्न नसक्दा सशस्त्र प्रहरी बलको टोली पराजित भएको हो। उसका आधा दर्जन बढी अवसरलाई पत्रकार मञ्चका गोलरक्षक नवीन रिजालले विफल तुल्याएका थिए। उत्कृष्ट खेल खेल्नका बावजुद पनि पराजय भएको सशस्त्र प्रहरी बलले यसअघिका मैत्रीपूर्ण खेलहरूमा भने जित निकालेको थियो। सशस्त्र प्रहरी बल पाथिभरा जवान शिक्षालय झापा र पत्रकार मञ्च दमकबीच विभिन्न अवसरमा मैत्रीपूर्ण फुटबल खेल हुने गरेको छ। आज खेलको प्लेयर अफ the match पत्रकार मञ्च दमकका गोलरक्षक नवीन रिजाल घोषित भए। प्रतियोगिताको आयोजना सशस्त्र प्रहरी बलको पाथिभरा जवान शिक्षालयले गरेको थियो।
लभली लभली, पहिले रोक्नु, पहिले रोक्नु, पहिले। हो, ठिक छ, ठिक छ।